नेपाली भाषा साहित्यको सेवामा दशकौंदेखि क्रियाशील साझा प्रकाशन चरम संकटमा पुगेको छ। संस्थाले विगत लामो समयदेखि पुस्तक प्रकाशन, छपाई लगायतका कुनै पनि काम गर्न सकेको छैन। साझा प्रकाशन स्थापना कालदेखि 35 शाखा मार्फत सेवा दिँदै आएको थियो, जसमा 400 भन्दा बढी कर्मचारीहरूले काम गर्दै आएका थिए। तर अहिले भने साझा प्रकाशन खुम्चिएर 13वटा शाखामा सीमित छ भने 67 जना कर्मचारीहरू कार्यरत छन्। संस्थाको काम र जिम्मेवारी खुम्चिँदा कर्मचारीहरूले झण्डै 3 वर्ष यता नियमित तलब समेत पाएका छैनन्। त्यस्तै यसअघिका 128 जना पुराना कर्मचारीहरूको उपदान बापतको 20% रकम समेत संस्थाले दिन बाँकी रहेको प्रकाशनका कार्यवाहक अध्यक्ष रोमेश भट्टराईले बताए। साझा प्रकाशनले हाल वार्षिक 2 करोड रुपैयाँ आम्दानी गर्दै आएको जनाएको छ, तर संस्थाको खर्च भने 5 करोड रुपैयाँ भन्दा बढी हुने गरेको छ। साझा प्रकाशनको अवस्थाबारे अध्यक्ष भट्टराई भन्छन्,
साझा प्रकाशन अलिकति सङ्कटमै छ। राज्यले यसलाई जुन ढङ्गले सहयोग गर्नुपर्ने हो र हाम्रा साहित्यकारहरूको अपेक्षाहरू जे थिए ती कुराहरू त पुरा भएको छैनन्। तर हामी चाँडै नै साधारण सभा गर्दैछौँ। साधारण सभापछि एउटा नयाँ लिडरसिप आउँछ। त्यो नयाँ लिडरसिपले चाहिँ साझा प्रकाशनलाई नयाँ गति दिन्छ भन्ने हाम्रो अपेक्षा हो। बिचमा अब साझा प्रकाशनको एउटा नयाँ बिल्डिङ बनाएको छ, अलिकति उत्पादनमूलक काममा हामी चाहिँ लागेका छौँ। राज्यले पनि हामीलाई केही सहयोग गर्छ भन्ने हाम्रो अपेक्षा हो र अझै बढी गरोस् भन्ने अपेक्षा हो। मोटामोटीमा साझा प्रकाशन इतिहासमा जे थियो अहिले त्यस्तो छैन। हामी लेखकहरूलाई त रोयल्टी दिन सकेका छैनौँ, कर्मचारीहरूलाई तलब दिन सकेका छैनौँ, अवकाश लिएकाहरूलाई हामीले कतिपयलाई चाहिँ उपदान पनि दिन सकेका छैनौँ। त्यस्तो स्थितिमा छ।
गर्विलो इतिहास बोकेको संस्था साझा प्रकाशनले सही नेतृत्व नपाउँदा बन्द हुने अवस्थामा पुगेको आरोप लागेको छ। विक्रम सम्वत 1970 सालमा स्थापित ऐतिहासिक संस्था गोर्खा भाषा प्रकाशनी समिति र परिवर्तित रूपमा 1990 को नेपाली भाषा प्रकाशनी समिति हुँदै साझा प्रकाशनले नयाँ स्वरूप विक्रम सम्वत 2021 को मंगिरबाट पाएको थियो। भाषा साहित्यसँगै विद्यालयका सरकारी पाठ्य पुस्तक समेत प्रकाशन गर्दै आइरहेको साझाले विक्रम सम्वत 2028मा राष्ट्रिय शिक्षा पद्धति योजनाको कार्यान्वयनसँगै जनक शिक्षा सामग्री केन्द्रबाट विद्यालयको पाठ्यपुस्तक उत्पादन हुन थाल्यो। त्यसयता भने साझा प्रकाशन साहित्यिक प्रकाशनमा मात्रै सीमित छ। साझा प्रकाशनको मातहतमा पहिला विद्यालयदेखि क्याम्पस तहसम्मकै अनिवार्य नेपाली, अंग्रेजी भाषाका पुस्तक वितरणको जिम्मेवारी थियो। यस्तो अवस्थामा राजनीतिक नियुक्तिको चलखेलले गर्दा साझा प्रकाशनमा समस्या उत्पादन हुन थालेको साहित्यकारहरूको भनाइ छ। यिनै कारणले साझाको अवस्था खस्कँदै गएको वरिष्ठ साहित्यिक पत्रकार रोचक घिमिरे बताउँछन्। उनी भन्छन्,
साहित्यकार लेखकहरूको त अब पुस्तक प्रकाशन गर्थ्यो, साझाले आफै प्रकाशित गरे बापत लेखकहरूलाई रोयल्टी दिन्थ्यो, त्यो रोयल्टी पनि लेखकहरूले पाएको छैनन्। किताबहरू नयाँ पुस्तकहरू पनि साझाले छाप्न सक्दैन। अब लेखकहरूलाई मर्का परेको त मूल त यही नै हो नि, प्रकाशन पनि हुँदैन, रोयल्टी पनि दिँदैन। अनि साझा प्रकाशन यस्तो दुर्गतिमा पर्नुपर्ने संस्था होइन। अब यहाँ कस्तो प्रवृत्ति हो भने अब सरकारले चाहिँ आफ्नै मान्छे आफ्नै आसेपासेहरूलाई त्यो जीएम अध्यक्ष बनाएर पठाउने, तिनीहरूले चाहिँ भरमार नयाँ कर्मचारीहरू भर्ना गर्ने, पुराना त्यहाँ कर्मचारीहरूको तलब पनि कयौँ महिनादेखि दिएको छैन, अहिले मात्रै हो र त्यहाँ तलब बाँकी भएका कर्मचारीहरू कति छन् कति।
अहिले आर्थिक संकट झेलिरहेको साझाको अचल सम्पत्ति भने राम्रै छ। ललितपुर स्थित पुलचोकमा 7 रोपनी, महेन्द्रनगरमा 2 कट्ठा, धनगढीमा 2 कट्ठा र त्यसमा निर्मित भवन छ। सुर्खेतमा 2, नेपालगञ्जमा 3, चितवनमा 5 र वीरगञ्जमा 2 कट्ठा जमिन छ। त्यस्तै पोखरामा 6 आनामा निर्मित भवन छ भने धरान र राजविराज नगरपालिकाको जग्गामा आफैले भवन बनाएको छ। तर एउटा दर्विलो इतिहास र विगतमा पर्याप्त स्रोत साधन भएको संस्था आखिर कसरी टाट उल्टने स्थितिमा आइपुग्यो भन्ने चासोको विषय बन्दै गएको छ। भाषा, साहित्य र ज्ञान विज्ञानका पुस्तक र पाठ्यपुस्तक तथा सामग्री प्रकाशन तथा बिक्री वितरण गर्नु साझाको मूल उद्देश्य हो। तर पछिल्लो समय भने राजनीतिक तथा व्यक्तिगत लाभ लिने अखडा बनाइएको कतिपयको बुझाइ छ। साझा प्रकाशनको अवस्थालाई कसरी हेरिएको छ भन्ने प्रश्नमा शिक्षा मन्त्रालयका सहसचिव एवं प्रवक्ता शिवकुमार सापकोटाले भने,
यो कामलाई चाहिँ हामीलाई सजिलो बनाइदिनु पर्यो भनेर स्पेसिफिकल्ली क्याटेगोरिकल्ली त्यो कुरामा उहाँहरूको प्रयास हुने हो भने शिक्षा मन्त्रालयले गर्न पर्थ्यो, गरेको छैन भने अब भए पनि गर्न पर्छ। विगत लामो समयदेखि स्मुथली सञ्चालन भएको साझा प्रकाशन देशकै सबैभन्दा चाहिँ ट्रस्टवर्दी, विश्वसनीय एउटा प्रकाशन गृहको रूपमा चाहिँ हामीले बुझिआएको, नेपालको साहित्य प्रवर्धनको लागि आवश्यक हुने पाठ्यवस्तु प्रकाशनका लागि साझा प्रकाशनको आफ्नै ऐतिहासिक महत्त्व छ। अब त्यो महत्त्वलाई बरकरार राख्नको लागि साझा प्रकाशनको नेतृत्वबाट के भयो त्यो पनि समीक्षा गर्न पर्ला। शिक्षा मन्त्रालयबाट यदि कमजोरी विगतमा भएको रहेछ भने त्यसलाई हामीले अस्वीकार गर्नुपर्ने केही छैन। अब हाम्रा ती कमजोरी दोहोरिन्नन् यदि हामीलाई उचित किसिमले साझा प्रकाशनले शिक्षा मन्त्रालयको कानुनले दिएको हस्तक्षेप या सहयोग या सहजीकरण खोज्ने हो भने जुनसुकै बेला पनि हामी त्यसमा चाहिँ तयार छौँ। हाम्रा त्रुटि भएको भए पनि बरु त्यसलाई सच्याएर भए पनि हामी अगाडि जाम्ला।
साहित्यकारहरूमाझ पुस्तक प्रदर्शनीका लागि सबैभन्दा आकर्षक थलो साझा प्रकाशनलाई लिइन्थ्यो। त्यति मात्र होइन, त्यहाँबाट प्रकाशित हुने ऐतिहासिक साहित्यिक पत्रिका गरिमामा रचना प्रकाशन गर्न लेखकहरूबीच प्रतिस्पर्धा हुने गर्थ्यो। यी र यस्तै गतिविधि सहित नेपाली भाषा साहित्यको क्षेत्रमा ऐतिहासिक भूमिका निर्वाह गरेको साझा प्रकाशनले सरकारी स्वामित्वका अन्य संस्थाको जस्तै नियति झेलिरहेको हो। संस्थाले एकातर्फ आर्थिक संकट भोगिरहेको छ भने अर्कोतर्फ सञ्चालक समितिको रिक्त पदका लागि निर्वाचन हुन सकिरहेको छैन। रेडियो कान्तिपुरका लागि दीपशिखा रेग्मी।